Thank you so much. म आज लामै भए पनि एउटा भिडियो बनाउँदैछु। टपिक्स रहेको छ म्याप स्केल। यो अत्याधिक मात्रामा ब्रिटिस आर्मी र सिङ्गापुर आर्मीलाई सोध्ने क्वेसन हो। सम्पूर्ण साथीहरूले एकदम मलाई ध्यान दिएर हेर्नुहोला। भिडियो लामो भए पनि हेर्ने प्रयास गर्नुहोला। यो म्याप स्केल भन्नेबाट हामीलाई जहिले पनि एउटा क्वेसन अनिवार्य सोधेको हुन्छ, वान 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 क्वेसन्स। एकदम ध्यान दिएर बुझ्नु होला। र यो म्याप स्केलको लागि आवश्यक पर्ने कुराहरू म पहिला त एकदम बेसिक लेभलको कुराहरू पनि सेयर गर्दैछु हजुरहरूको लागि। यो म्याप स्केल एउटा दिएको हुन्छ क्वेसनमा, यो रेसियोमा दिएको हुन्छ। फर इक्जाम्पल, कहिलेकाहीँ के दिइन्छ भने 1:2000 यस्तो खाले क्वेसन दिएको हुन्छ। यसलाई भनिन्छ म्याप स्केल। यो क्वेसनमा हुनैपर्छ, इन रेसियो, रेसियोमा दिएको हुन्छ। अर्को छ म्याप डिस्टेन्स। म्यापको डिस्टेन्स कति छ त, यसको दूरी कति छ भनेर यसलाई प्रायः धेरै सेन्टिमिटरमा, कहिलेकाहीँ मिलिमिटरमा र अहिलेसम्म सोधे अनुसार सेन्टिमिटर मात्रै बढी दिएको छ। यो कुरा बुझ्नुपर्छ। र अर्को छ हाम्रो actual distance। Actual distance in kilometers, meters, सेन्टिमिटरमा दिएको हुन्छ यो क्वेसनहरू। मैले यसलाई बेसिक रूपमा एउटा के जानकारी गराउन चाहेँ भने हजुरहरूलाई, एउटा रुख छ, यो रुखदेखि हेरे एउटा मन्दिरसम्मको सपोज यहाँनिर स्केल म्याप, यो स्केल म्याप भनेको त यतापट्टि दिएको हुन्छ। जस्तो यो वान, यो जहिले पनि हाम्रो चाहिँ यो हामी कहिले घुम्ने क्रममा हाम्रो ग्लोबल म्यापबाट चाहिँ हामीले डिस्टेन्स हेर्छौँ, त्यो हेर्ने गर्छौँ। र एक्चुअल्स भनेको डिस्टेन्स भनेको हामी किलोमिटरमा कति छ त यहाँनिर यो रुखबाट यहाँसम्म भन्ने कुराहरू चाहिँ हामी पत्ता लगाउनुपर्छ। सपोज यो कुराहरू चाहिँ एकदम बुझ्नुपर्छ, यो हामीले एकदमै जान्नुपर्छ। यहाँबाट यहाँसम्म एउटा म्यापको आधारमा दिएको हुन्छ, 1:2 यसरी दिएको हुन्छ, म्यापको आधारमा जान्नुपर्छ र एउटा किलोमिटरमा मिटरको आधारमा चाहिँ हामीले के जान्नुपर्छ। यो म्याप एउटा हाम्रो म्यापले देखाउने डिस्टेन्स हो। यो चाहिँ हामीले एक्चुअल किलोमिटर सेन्टिमिटर चाहिँ हामीले स्केलबाट चाहिँ हामीले फाइन्ड गर्ने कुरा हो। यो कुरा चाहिँ एकदम बुझ्नुपर्छ है। यो चाहिँ म्यापिङ स्केल्स र एक्चुअल्स भन्ने कुरा बुझ्नुपर्छ। बेसिकली कुराहरू धेरै पनि यहाँ छन्, तिन जान्नुपर्ने म्याप स्केल्स अनि म्याप डिस्टेन्स, एक्चुअल डिस्टेन्स, यो तिनवटा कुराहरू मात्रै दुईवटा कुराहरू दिएको हुन्छ क्वेसनले हामीलाई। म्याप स्केल दिएको हुन्छ अथवा म्याप डिस्टेन्स दिएर हामीले एक्चुअल निकाल्नुपर्छ, अथवा म्याप डिस्टेन्स र एक्चुअल दिएर हामीले म्याप स्केल निकाल्नुपर्छ। र म्याप स्केल निकाल्ने बेलामा जहिले पनि 1:2 यस्तो रेसियोमा निकाल्नुपर्छ। र यो चाहिँ म्याप डिस्टेन्स निकाल्ने बेला जहिले पनि सेन्टिमिटर भने सेन्टिमिटरमा, मिटर भने मिटरमा निकाल्नुपर्छ। र actual distance kilometre, metre, centimetre जेमा भनेको छ त्यसको आधारमा चाहिँ निकाल्नुपर्छ। यो भनेको एउटा स्केलको हामीले युज गर्ने लाइफमा स्केलको म्यापिङ निकाल्ने र अर्को हाम्रो के छ ग्लोबल, हामी के अरे त्यो के अरे घुम्ने बेलामा चाहिँ हामी मोबाइलको उसबाट नै हामीले के हुन्छ आफ्नो वे पत्ता लगाउँछौँ, त्यो कुराहरू छ। र मलाई दुई चारवटा क्वेसनहरू चाहिँ मेरो चाहिँ पर्सनल्ली इमेलमा, म्यासेन्जरमा सोध्नु भएको छ साथीहरूले। एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ यो, एकदम अहिलेसम्म नछोडेको, लाउरेकोमा नछोडेको क्वेसनहरू पनि छन् यहाँनिर। भिडियो लामो हुनसक्छ, तर मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, क्वेसन अत्याधिक सोधिदिनुहोस् र म सल्युसन गर्ने प्रयास गर्दछु। र म ढिलो नगरिकन यही यो बेसिक कुराहरू चाहिँ जान्नुपर्छ। Map scale in the ratio, map distance centimeter अथवा millimeters, actuals distance in kilometers, meter र सेन्टिमिटरमा दिएको हुन्छ। एक ठाउँदेखि अर्को ठाउँको डिस्टेन्स एउटा म्यापको आधारमा फाइन्ड गर्ने र एउटा स्केलको आधारमा फाइन्ड गर्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब म ढिला नगरिकन यहाँ क्वेसन सोल्युसन गर्न जान्छु, अझ हजुरलाई बुझ्न सजिलो हुन्छ। You have to travels 40 centimeters in map. 40 centimeter चाहिँ हामी के गर्नुपर्छ अरे, म्याप ट्राभल्स गर्नुपर्छ अरे। In a scales is 1:2000। स्केलको रेसियो मैले भनेको थिएँ, स्केल केमा दिएको हुन्छ, म्याप स्केल रेसियोमा। Find the distance in kilometer, find the distance in kilometers। यसलाई केमा फाइन्ड गर्ने भनेको छ, किलोमिटर। म्याप स्केल दिए पछाडि लेखिहाल्ने पहिला क्वेसनले के दिएको छ, म्याप स्केल दिएपछि 2000 दिएको छ र इन म्याप भनेको छ, हामीलाई म्यापमा निकाल्ने भनेको छ र केमा को लैजाने भनेको छ, डिस्टेन्स किलोमिटरमा लैजानु भनेको छ। यो भइसके पछाडि अब हामीले के गर्ने, एकदम छोटो सजिलोको लागि यो 40 centimeter into is equals to यहाँ कति छ यतापट्टि पछि 2000 इन्टु 40 सेन्टिमिटर छ। तर हामीले क्वेसनले केमा लैजा भनेको छ, किलोमिटरमा। यहाँ चाहिँ वान हुन्छ। अब यसलाई फोर टू जा एट अनि चारवटा जिरो भयो, यो नि सेन्टिमिटरमा छ। तर क्वेसनले केमा चेन्ज गर भनेको छ हामीलाई, you have to change into a kilometers भने पछाडि 1 centimeters is equals to के भनेको छ, 1, 2, 3, 4, 5 kilometers लेख्न पनि पाइयो, अथवा के अरे 10 to the power 5 किमी लेख्न पनि पाइयो है। यो सूत्र जान्नुपर्छ। भनेपछि अब यसलाई डिभाइड गरिदिने। For example 1 2 3 4 upon 1 2 3 4 5 गर्ने। यो केमा छ? यो सेन्टिमिटरमा। यो केमा गयो अब? यो चाहिँ we have to change into kilometers। हामी केमा चेन्ज गऱ्यौँ? किलोमिटरमा। यो चारवटा काटिदिनुहोस्, यो पनि चारवटा काटिदिनुहोस्। भनेपछि कति बाँकी छ? 8 अपन 10 भनेको चाहिँ यसको एन्सर के छ? 0.8 किलोमिटर्स। मैले यसलाई छोटो के बुझाएँ भने एउटा यो ठाउँबाट यो ठाउँमा पुग्नको लागि म्याप स्केल चाहिँ कति सेन्टिमिटर चाहिएको छ अरे? 40 सेन्टिमिटर म्याप स्केल चाहिएको छ भने हामी चाहिँ कति किलोमिटर हुँदो रहेछ? त्यो भनेको 0.8 किलोमिटर हुन्छ। यो कुरा चाहिँ हामीले यही हो डिस्टेन्स म्याप स्केलमा फाइन्ड गर्ने। यो यहाँ म्यापको आधारमा हेरियो भने 40 सेन्टिमिटर लाग्छ अरे, तर किलोमिटरको आधारमा हेर्दाखेरि यसलाई कति लाग्छ अरे? 0 पोइन्ट। यो चाहिँ रियल हो, यो चाहिँ के हो? म्यापको आधारमा फाइन्ड गर्ने कुरा है। यो चाहिँ हजुरहरूले बुझ्नु होला, किन बुझ्ने प्रयास पनि गर्नुपर्छ एकदम। र अर्को साथीले लेख्नु भएको क्वेसन छ यहाँनिर, the distance measured in 40 centimeters। Distance measure भनेको छ यहाँ, डिस्टेन्स मेजर आएको छ। अब the actual distance is 18 kilometers। मैले अघि भनेको थिएँ एक्चुअल डिस्टेन्स दिन सक्छ अनि म्याप डिस्टेन्स दिन सक्छ। भनेपछि अब हामीले हेऱ्यो भने चाहिँ के सोधेको छ? Find the map scales भन्छ। म्याप स्केल्स केमा फाइन्ड गर्नुपर्छ? Map scales you have to find in ratio। जहिले पनि केमा हुन्छ? रेसियोमा हुन्छ है। जस्तो फर इक्जाम्पल हो 1:2, जस्तो 1 is to जति भने रेसियोमा हुनुपर्छ। यसले दिएको छ map distance is given, actual distance is given। अब हामीले we have to calculate what? Map scales। अब मैले दिएको 40 सेन्टिमिटर्स दिएको छ र 18 किलोमिटर दिएको छ। यो अवस्थामा जहिले पनि एकदम डाइरेक्टली बुझ्ने प्रयास गर्दा हुन्छ, धेरै गाह्रो छैन। यो 40 सेन्टिमिटर्स डिस्टेन्समा दिएको छ, यो एक्चुअलमा दिएको छ भने पछाडि अघि हामीले दुवै साइडमा 40 मल्टिप्लाई गरेका थियौँ, अहिले दुवै साइडमा के गरिदिने? 40ले डिभाइड गरिदिने, त्यति मात्रै फरक छ है। जस्तो 40 सेन्टिमिटर्स अपन 40, अहिले हामीले मल्टिप्लाई गरेका थियौँ के फाइन्ड गर्ने बेलामा, हामीले डिस्टेन्स फाइन्ड गर्ने बेला भने अहिले हामीले म्याप स्केल फाइन्ड गर्ने बेला के गरेका छौँ? दुवैतिर हामीले के गरिदिएका छौँ? डिभाइड गरेका छौँ। 18 किलोमिटर्स अपन 40, 40 केमा छ? सेन्टिमिटरमा छ है। अब यो 40 40 काटियो, सेन्टिमिटर सेन्टिमिटर काटियो। रेसियोमा जहिले पनि अगाडि के आउँछ भनेको थियौँ हामीले? 1 आउँछ। हाम्रो म्याप स्केलमा रेसियो 1 आएको छ। अब 18 किलोमिटर छ, 18 kilometers we have to change into, यसलाई हामी केमा चेन्ज गर्न सक्छौँ? 8 into 10 to the power 5 centimeters upon 40 centimeters। हाम्रो फर्मुलामा अघि नै थियो 1 centimeter is equals to 10 to the power 5 kilometers अथवा के अरे किलोमिटर्स अब सेन्टिमिटर बनाउन मिल्यो यसलाई भन्ने छ हाम्रो फर्मुला। अब यसको 1 is to 1 अनि पाँचवटा जिरो अपन 40, यो पनि सेन्टिमिटरमा कन्भर्ट भयो, यो पनि सेन्टिमिटर सेन्टिमिटर मिटर। यो म्याप स्केलमा कहिले पनि मिटर सेन्टिमिटरमा हुँदैन, रेसियो मात्रै हुन्छ। यो जिरो जिरो काटियो भनेपछि अब हामीसँग कति बाँकी छ? We have left of 1 8 चारवटा जिरो डिभाइडेड बाई 4 भनेपछि हाम्रो यसको एन्सर के आयो? यसको एन्सर आउँछ 1:45,000। यो गर्ने तरिकै म्याप स्केल भनेको इन the ratio, यो चाहिँ केमा आएको छ? रेसियोमा आएको छ। र अर्को मसँग एउटा क्वेसन छ, एकदमै एकदम इम्पोर्टेन्ट, मैले सोध्नु भएको एकदमै इम्पोर्टेन्ट, एकदम धेरै सोधिरहेको छ र एउटा क्वेसन जसरी पनि सोधेको हुन्छ। अ मेन अफ के अरे a map of Damauli, a map of Damauli is drawn to the scales of 1:25,000, 1:25,000 in the ratio। Find the length of in centimeter, सेन्टिमिटरमा निकाल्नुहोस् भनेको छ, of the road on the map which represent and the actual distance in 25 kilometers। Actual distance चाहिँ के दिएको छ अरे? 25,000 किलोमिटर दिएको छ भनेको छ है यसले। अब यसको लागि चाहिँ एउटा मैले यहाँ सूत्र लेखाउँछु। यो map distance into one scales, one scales भनेको हाम्रो map scales into largest scale भनेको हाम्रो एरिया, जस्तै 1:25,000 हाम्रो रेसियोमा दिएको छ भने यो वान स्केल हो, यो चाहिँ लार्जेस्ट स्केल हो, किनकि 25,000 लार्जेस्ट। यो वान स्केलमा पनि म्याप डिस्टेन्सले के अरे मल्टिप्लाई गर्ने। यो लार्ज स्केलमा पनि के गर्ने? म्याप डिस्टेन्सले मल्टिप्लाई गर्ने। अब यहाँ हामीले स्मल साइडमा के अरे वानतिर त हामीलाई समस्या परेन, हाम्रो समस्या छैन, तर लार्ज स्केल र म्याप डिस्टेन्सलाई दुइटालाई मल्टिप्लाई गऱ्यो भने के आउँदो रहेछ? एक्चुअल डिस्टेन्स आउँदो रहेछ। अथवा यसलाई डाइरेक्ट यसरी यो सूत्रबाट गर्नको लागि चाहिँ हामीले के गरिदिने भने अब 25 किलोमिटर्स अपन यहाँ हाम्रो लार्जेस्ट डिस्टेन्ससँग लार्जेस्ट भनेको छ नि त, एक्चुअल्स अफ 25 किलोमिटर्स भनेको छ, अनि find the length in centimeter भनेको छ। भनेपछि यसलाई के गरिदिने? अब सिधै 25,000ले डिभाइड गरिदिने। अब सपोज फर इक्जाम्पल यहाँ 25,000 into change into centimeter भनेको छ, सेन्टिमिटर लाँदा फेरि 10 to the power 5 centimeters upon 25,000 is equals to 25,000 25 lakh upon 25,000 भनेपछि तिनवटा जिरो तिनवटा जिरो काटियो, हो कि होइन? 25 वान जा 25 भनेपछि के आयो? 1000 सेन्टिमिटर चाहिँ हाम्रो के आयो? एन्सर आयो है। यो 25 हामीले क्यालकुलेटर भन्दा नि हामीले सोल्युसनलाई उ गर्नुपर्छ, आफूले रफ गर्नुपर्छ। यो कुरा चाहिँ एकदम ध्यान दिने है, रफ नै इम्पोर्टेन्ट छ। यो के आयो? 100 आयो, 100 सेन्टिमिटर्स, 100 सेन्टिमिटर हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सायद मलाई सोध्नु भएको इम्पोर्टेन्ट क्वेसनहरू एकदमै अति आवश्यक क्वेसनहरू नै छ यहाँनिर चाहिँ। यो कुरा चाहिँ हजुरले नबिर्सिनु होला। अब यसलाई चाहिँ हामीले एकदम इम्पोर्टेन्टली जान्नुपर्छ यो क्वेसनहरू। सायद अब मलाई यसो क्वेसन केही छ, मैले बेसिकली आफूले जानेको सबै कुराहरू सेयर गरेको छु र यो म्यापिङ लेसनबाट एकदमै धेरै सोधेको हुन्छ। बेसिक कुराहरू जान्नुपर्छ। म्याप स्केल, म्याप स्केलको रेसियोमा हुन्छ, म्याप डिस्टेन्स इन सेन्टिमिटर अथवा मिलिमिटरमा हुन्छ, एक्चुअल डिस्टेन्स इन किलोमिटर्स यसमा हुन्छ। यो कुराहरू एकदम ध्यान दिने। यहाँ जस्तो तिनटैको क्वेसनहरू सोल्युसन परेको छ, यहाँ जस्तो म्याप स्केल फाइन्ड गर्ने पनि परेको छ, किलोमिटर फाइन्ड गर्न पनि परेको छ, अर्को एक्चुअल डिस्टेन्स पनि फाइन्डहरू गर्न परेको छ। Thank you so much. मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, क्वेसन सोधिदिनुहोस्। ब्रिटिस आर्मी, सिङ्गापुर आर्मीको लागि मैले सक्दो आफूले सक्ने प्रयास गरेको छु र गर्ने पनि छु। सायद म तपाईँहरूलाई अथवा इम्पोर्टेन्ट क्वेसनहरूका भिडियोहरू पनि अपलोड गर्नेछु, त्यसलाई पनि यसो हेरिदिनु होला। Thank you so much. Video लामो भयो भनेर चाहिँ बोरिङ नमानिदिनु होला, ध्यान दिएर सुनिदिनु होला, इम्पोर्टेन्ट छ। म it's me Manoj Rao. Thank you so much.